हेटौँडा online TV.
ओहो, अनि त्यहाँ क्यामेराले अलिक तलतिर नखिच्नुहोस् है, लाज हुन्छ। यो गुर्जो पनि 2-3 वर्ष भयो लाउन लाग्यो, पातलो भइसक्यो हेर्नुहोस्। अरूको फोहोर हुन्छ, मेरो पातलो हेर्नु न। किन भन्नुहोस् न, त्यो धेरै लाएर खिरेछ क्या मेरो आमा। यस्तो कुरा भन्न नआउने, अब कहिले कसो प्याच्चै भन्न मन लाग्छ क्या। यो धनमा यो के हो क्या, यसलाई के भन्छन् रे?
के त?
पटुके पनि खुस्किनु आएको छ ठिटाहरूलाई देखाएर हो कि भन्नु नआउने फेरि।
खिचेर क्या मजाले भनेर फोटो म खिचिदिउँ ल।
पहिला दर्शन त गरौँ न, कुन तरिकाले दर्शन गरौँ हौ? म खुट्टाबाट गरौँ कि शिरबाट?
फोटो म खिचिदिन्छु, ल्याउ न यहाँ।
हजुर, खुट्टाबाट भने खप्लका आएर ढोक गर्छु भने हो क्या? फेरि बुढी माउले हामीलाई ढोक गरिन भनेर रिसाउनु होला भन्ने डर के। नमस्ते होइन, नमस्ते भन्दा नि स्वरै च्यात्ने जस्तो भयो क्या। म पनि साह्रै बुढी भएछु हौ यो वर्ष त। दुई चिउको छैन हजुर, यो पेटै पुटुकै भएको छ। म अरू मेरो माया गर्छु यहाँ बुहारी मेरो सम्झी सम्झी नै आउनु भएको छ, त्यस्तो नभन्नुहोस् कि। अब पेटै ठुलो भए त कसको के लाग्छ त हजुर? यो पेट अब धेरै भात खाने त्यही भएर यस्तो भएको हो क्या। अब फेरि भन्छु है, नमस्ते, सन्चै हुनुहुन्छ? अझ स्वर त सुनिनँ भयो, मैले सन्चै भयो जस्तो लाग्यो। तपाईँहरूलाई घामले पोलेको छ हो? मलाई यत्रो सिधै घाम आएर दर्शन गर्दा त पोलेको छैन, तपाईँहरूलाई हेर्नुहोस् कमसेकम यता त फर्किनु भएको छ। ओहो हो, यो स्टेज पनि टुँडी खेल जत्रै रहेछ हौ। ओहो हो, मैले त आजकल टुँडी खेल किनेर पनि हेर्नु साग रोपेको छु, साग पनि सुक्दै गएको छ आजकल, के भएको अरे? ए यता आउनुहोस् त, ओहो दादा, ए यहाँ आउनुहोस् त, यस्तो हेर्छौँलाई देखेपछि छोड्न मन नलाउने क्या। यता आउनुहोस् त, मलाई थाहा छ हजुर सुशान्तै हो उहाँ, सुस्त हुनुहुन्छ कि सुस्त मनस्थितिको भन्न मिल्दैन। यता आउनुहोस्, फेरि आजले मलाई मार्न भन्ने गर्नुहोस्। यता आउनुहोस् त, यो कसरी च्यात्यो भनिदिनुहोस्। अब यता आउनुहोस्, कति डराउनु भएको हत्तेरिका छुन्न क्या म। हजुर
मेरो बुढीले मार्ला नि।
तपाईँलाई म अँगालो हाल्न गएको छु र मार्नलाई?
होइन कि झुक्काएर
तपाईँलाई म अँगालो गाउँमै हाल्न आउन, म त त्यस्तो छैन है फेरि। अब बुढी भएर दाँतै त झरिसक्यो, अब कहाँ अँगालो हाल्न जान्छु? यता आउनुहोस् त, कहाँ यसरी यो गर्लफ्रेन्डलाई हात ल्याएर जस्तो गर्नुभएको, म त छुन्न है दादा। तर मान्छे चाहिँ तपाईँ हेर्समै हो क्या। यता आउनुहोस् त, हात किन बाँध्नु पर्यो?
फेरि आमाले हेर्नुहुन्छ।
काउलीले सिधै के शान्ति भनेर हेर्नुहोस् न। ओहो, तपाईँ पनि बाठै हो क्या मान्छे। यता आउनुहोस्। अनि यो तपाईँको यति मात्र जुङ्गा कसरी रहेछ
खोइ हिजो बेलुकासम्म थिएन, आज बिहान काउली बुढी आउने भनेपछि आफै जुन आएछ।
भनेपछि मलाई देख्दा रौँ पनि पलाउने रहेछन् भनौँ न।
त्यस्तै लाग्यो मलाई पनि,
तर यो मेरो कपाल त हेर्नुहोस्, जुम्रा परेर पनि हेर्नुहोस्, किन डराउनु भयो? स्वामी खालको जुम्रा होइन क्या हत्तेरिका। अलि यो हेटौडामा पाइने ढ्याडी खालको जुम्रो क्या। अनि हेर्नुहोस् यो कपाल पनि लिखानी परेको छ है, साप्न सक्नुहोस्। जुम्रा परेर हेर्नुहोस्, त्यो घरमा चाहिँ नि जमेर सुकेर सेतै भएको जस्तो भएको छ हेर्नुहोस् न। ठाउँमा कालो ठाउँमा सेतो छ, तपाईँ आँखा देख्नुहुन्न हो?
त्यही भएर चस्मा लगाएको।
चस्मा पनि कस्तो लिलो खालको रहेछ क्या। कतिमा किन्नुभयो?
यो 150
150 पनि हुन्छ र अब? खोइ गोजीबाट निकाल्नुहोस् त।
छैन, सक्यो।
अब 150 त कहाँ गोजीमा हुन्थ्यो त?
गोजीमा दाम छैन, गोजीमा दाम छैन। हिजो भर्खर सुनेको, त्यही भएर दामै छैन।
अब तपाईँ पनि त भिसै भिसामा आउनुभएको अरे नि त हो?
होइन, भिसा लाग्दैन मलाई यहाँ,
नेपालमा भिसा लागेन?
लागेन लागेन।
हाम्रो नेपाल कडा भएर भिसा नदिएको हो क्या। अमेरिकनलाई भिसा दिन्छ खै?
तर तपाईँ त हप्सी जस्तो हुनुहुन्छ।
म अफ्रिकाबाट आएको।
फेरि नरिसाउनु क्या, म यहाँले भनेको क्या, यता आउनुहोस् त।
ठाउँै छैन त कहाँ जानु त?
यता मात्रै उतै भागौँ भनेको कहाँ?
भन्नुहोस् त।
ए हजुर, अब काउली भन्दै हुनुहुन्छ, अहिले म त बस्नुहोस् न, सुन्नुहोस् न हजुर, सुन्नुहोस्, यता आउनुहोस् है। एउटा भन्छु कि उहाँ भिजिट भिसामा आउनुभएको अरे अमेरिकाबाट। भिजिट भिसामा हजुर, भिजिट भिसामा ट्वाके भनेको थाहा छ? रक्सी खाने क्या, ट्वाकेको टाउको गड्यो हजुर कुकुरको दिशामा। फेरि तपाईँलाई भनेको क्या, ट्वाकेलाई भनेको तपाईँ पनि हुन त भिजिट भिसामा आउनुभएको, अब ट्वाके आउनुभयो कि नआउनु भएन मलाई थाहा छैन। हो सम्धिले हो भन्दै हुनुहुन्छ हो। मेरो आमा सम्धिको दाँत कति राम्रो, म पनि मान्छे त साह्रै राम्रो हजुर, होइन र? कस्तो सेक्सी सेक्सी देखिन्छु भन्नु मम्मीले फेरि यो बुढेसकालमा फेरि यो काउलीलाई के भएको हो भनेर भन्नुहुन्छ भन्ने डर लागिसक्यो।
अगाडिबाट हेर्दा के, पछाडिबाट हेर्दा के भने जस्तै छ।
के जस्तो अरे हजुर?
पछाडिबाट हेर्दा करिना, अगाडिबाट हेर्दा झन्डै मरिना।
तपाईँलाई पनि ठोक्न मन लाग्यो। उहाँ चाहिँ अलिक केटी केटीको लभर पनि आउँछ क्या उहाँसँग। पछाडिबाट हेर्दा तिरङ्गा चौडा, अगाडिबाट हेर्दा बिग्रेको थौडा हुने जस्तो कि। अब चस्मा लाउनु भएको छ, तपाईँको थौडै देखिन त म के भनौँ के, तर रिसाउने काम नगर्नुहोस् है।
पटक्कै रिसाउँदैन।
आज बुढी आएको छ भनेर सुस्त बोल्दै हुनुहुन्छ, सुशान्त साहब हो हो। त्यसो भए जानुहोस्, यो बुढीको डराउने मान्छे काम छैन।
धन्यवाद।
म त काउलीलाई सिधै लान्छु भन्ने मान्छेसँग म त टाँसिन्छु क्या अब। ओहो, यहाँ हिरोहरूले मलाई नठोक्ने भयो क्या आज? लाने भयो, लाने भयो। ऊ त्यो बाटोमा आउँदाखेरि अघि सुशान्तले कारमा चढाएर ल्यायो हेर्नुहोस् है हामीलाई। हाम्रो निशा, हाम्रो उता सालको पातको टपरी हुने हिरो, ओहो हिरोसँग टाँसिँदाखेरि 440 भोल्टको करेन्ट आयो हेर्नुहोस् है। अनि चाहिँ नि सालको पातको टपरी बनाउनु भयो, सिसौको पनि बनाउनुहोस् राजा यसपालि भनेको छु मैले। अब सिसौ पनि बन्छ कि भन्ने लाग्छ। बाटोमा आएको हेर्नुहोस्, त्यो पिप्ले चोक भन्ने देख्यो क्या, त्यो पिप्ले चोक किन राखेको थाहा छ हजुर? थाहा छ? हत्तेरिका, पिप्ले चोकमा बसेर पनि थाहा रहन्छ भनेको किन यस्तो? नेपालीहरू यसरी चुप्प लाएर बस्नु भएन क्या।
प्रणय किन तिरमिरिया,
पिप्ले चोक धेरै पात्ने भएर राख अरे।
किन तिरमिरी?
अनि अझ पालाइ पनि कस्तो हेर्नुहोस् है, अब लाज नमान्नुहोस्, हाम्रो नेपालको बानी कस्तो छ भने अब चाहिँ नि भुइँ पाते चाहिँ लाज हुन्छ भन्नुहुन्छ हेर्नुहोस् है। अनि चाहिँ नि विदेशमा जति हुन्छ त्यसरी पात्नुपर्छ भन्छन् है। नेपालमा फेरि लाजले पुरा गरेर एउटा कुना पात्ने ल हेर्नुहोस् है।
हजुर
अब पात्नै लजाएपछि अरू काम कसरी हुन्छ हेर्नुहोस्।
ऐसे छैन,
अब विदेशमा गएर भाँडा माझ्नु नेपालमा आफै कुखुरा पालेको, भैँसी पालेको, मैले त बरु कुखुराकै दर्जन पालिसकेँ गाउँमा गएर, होइन त सम्झी?
काली उडेर आइरह, अहिले प्रस्तुति भइरहेको छ।
सम्झीलाई थाहा छ। मिडियामा ठिटा ऊ कालो चस्मा लाउने,
भोलि कोही पनि छैन।
सिमसिमे पानी र जेठकिने माने उही हो उही हो भनेर हाँसिरहेको।
भोलि समापन,
अरे
पर्सि भए पनि भोलि समापन कार्यक्रम हो कि?
कालो चस्मा लाउने, तिम्रो पछि आउने, उही हो उही हो उही हो उही हो।
एक दिन थपे पनि ऊ हो कि समापन कार्यक्रम पनि भोलि नै हो।
हे कस्तो राम्रो रहेछ, कपाल रहेछ खैरो, तिमीसँग माया बस्छ मेरो गहिरो, उही हो उही हो भनेर अझ थप्ने क्या। मलाई त आउनु फेरि यो भिटनको डाइलेक्ट चोरे है मैले, म त जान्दिनँ फेरि खासै। अनि चाहिँ नि आमा अग्लै गरेर खिच्नुभयो त मलाई त्यो डल्ली नलिसाक्नु है, मलाई लाज लाग्छ क्या। म मान्छे हिरो नि हो भन्नु मिलेन। यहाँ आउनुहोस् त तपाईँ, यहाँ आउनुहोस् त, एउटा काम छ, यहाँ आउनुहोस् त। आज घर पनि लजाएर बस्छ मेरो आमै। यस्तो गर्मीमा पनि यस्तो बुलेटवाला ज्याकेट लाएर हेर्नु।
छ। कपालमा त मेहन्दी हालेर कालै बनाउनु भएको छ त।
फोकस आउट भने यो गोलो घुमाऊ है, यो यो फोकस आउट ब्लर आयो नि, यो घुमाउनु है, यो हेर त ल
कालो मेहन्दी हाल्ने मात्रै मान्छे भेटेको छु क्या मैले आज। कसले बनायो मलाई? नाइ नाइ भनेको छौ। अलि माथि समाउनुहोस् न। कस्तो तपाईँ त रोटी खाने जस्तो गर्नुहुन्छ ल। यता आउनुहोस्। अघि हाम्रो चाहिने हाम्रो चेतन सापकोटाज्यूले क्या तिमीलाई आँखामा राखौँ राखौँ जस्तो भयो भन्नुभयो क्या। अब आँखामा राख्ने मिल्ने भयो, काखा किन राख्नु पर्थ्यो त? हेर्नुहोस् त, यो साना दुईटा यो साना केटोलाई आँखा अट्छ तपाईँ। ल हेर्नुहोस् न, कुरो गर्नुभयो। तपाईँ पनि आँखा राख्नुहोस् न भन्नुहोस् त, मलाई कहाँ राख्नुहुन्छ भन्नुहोस् त।
दिलमा राख्ने ल, दिलमा,
हजुर सुनिनँ क्या, अलिक कसरी भन्नु पर्यो, यहाँ माया कहाँ भन्नु पर्यो क्या?
दिलमा राख्ने।
अरे बाफ्रे, दिलमा दिलमा राखो, दिलमै फेरि तिम्रो पिक्चर हिट हो। त्यसो भए काउली हिट हुने मान्छे कि क्या हो?
हुन्छ,
दिल कतापट्टि छ सब देखाउनु पर्यो।
त्यहाँ छ, भित्र छ।
खै के हो यो सेतो लाउनु भयो गन्जी? कुन जमानाको गन्जी रहेछ? म त गन्जी हान्ने गर्थेँ, गन्जी पनि आएछ। आमै, तपाईँको नि एउटा दाँत छैन रहेछ त,
सबै छ, बत्तीवटै छ।
32वटै छ। त्यसो भए तपाईँको बुढीलाई कम किस खानु हुँदो रहेछ क्या?
के भयो?
किन भन्नुहोस् न,
सेभ गरेर।
खिच न खिच,
अब यो काउली बढ्नु बुढा रसी खानेले मात्रै किस खान्छ नि त।
क्या? बढी कसरी खान्छ?
होइन, तपाईँले बुझ्नु भएन, रसी नखानेले किस खान्छ भन्नुहोस् न। अनि म पनि ल त के कम भनेर वाङ्मै किस खाएको, बुढाको दाँतै झरेन। ल हेर्नुहोस्, किन होला भनेर बुझ्न सकिनँ क्या। त्यही भएर तपाईँ पनि झरे खायो कि भनेर सोधेको।
मेरो झरेको छैन।
यतापट्टि त आधा भएछ त दाँत।
अब
के पुकार खानुहुन्थ्यो
उगाएर खान्न, सुर्ती खान्न,
कि सुर्ती? खैले चुरोट खान्छौ कि दाँतै कालो देखियो मैले त। खानुहुन्छ?
खाने गरेको छैन।
टोपी बाबु नलाउनु सुहाएन। हो स्याबास, काउली सस्तो भयो भने खानुहुन्छ अरू आँखा क्या। म सोध्छु, काउली कतिको खानुहुन्छ? बेसरी भयो मेरी आमा नि, म पछि भन्छन् क्या हो त।
एउटै हो।
मेरो बुढाले त दुईटा बिहा देखाउनु हैरान लाग्यो। डिभोर्स दिने? खै डिभोर्स दिन पनि नमान्ने, म त जेठी परेँ त हजुर। यो कान्छीलाई मुद्दा हाल्नु पर्यो क्या। अब चाहिँ जेठीमाथि कान्छी आएपछि ठ्याङ्गै मुद्दा हालिदिनुहोस् है हजुर। अदालतमा जाने, तपाईँ चाहिँ बिहा नगर्नुहोस्। भुँडी पनि कत्रो ठुलो बनाएको हौ, मान्छे पनि साह्रै राम्रो ठुलै रहेछ भुँडी। एक्लै मात्र नगनगनाउ ल्याउन यता बुढी क्या, साइटा बुढी पनि हुन पर्यो क्या नि। म त डर लाग्यो क्या हो,
अहिले डर के डर हुनु
रोक्दाखेरि खिच न मोरा, फोकस मिलाऊ,
डर छैन।
छैन।
मिलाऊ फोकस।